अस्पताल खोलेका रहेछन्, स्कुल खोलेका रहेछन्। यिनीहरूले त न अस्पताल बनाए न स्कुल बनाए, यिनीहरू राणाहरू बनाउनु बदतर हुन्। हालका नेताहरूले सञ्चालन गरेको शासन व्यवस्था, हालका नेताहरूले सञ्चालन गरेको राज्य सत्ताको जुन ढुकुटी लुटिरहेका छन् त्यो व्यवस्था भनेको राणा शासन भन्दा पनि बदतर व्यवस्था हो। अब 2007 साल फेरि बुझाउनु पर्छ, अब घन्टी बुझाउनु पर्छ र यी राणाका नाममा भएका नयाँ राणाहरूलाई हामी राणाका नाममा भएका नयाँ राणाहरूलाई अब हामीले खेद्नुपर्छ र नेपालमा वास्तविकतामा प्रजातन्त्रलाई पुनर्स्थापना गर्नुपर्छ। यस्तो भन्दै गर्दाखेरि केही त भएको छ नि त, केही हुँदै नभएको त होइन नि। यो बिचको अवधिमा आज हामीसँग इन्टरनेट छ तर महँगो छ हेर्दाखेरि होइन, अलिकति बाटो छ, गाडी छ, केही त भएको रहेछ नि त। यो कसरी भयो भन्दाखेरि म भगवान्लाई एकपटक धन्यवाद दिन चाहन्छु आकाशतिर फर्केर, किनभने भगवान्ले बिचमा, म राजावादी होइन, यसमा कुनै शङ्का नरहोस्, म राजावादी होइन, तर राम्रो गरेकोलाई राम्रो भन्नै पर्छ। पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेको पृथ्वीनारायण शाहलाई हामीले सलाम ठोक्नै पर्छ। त्यस्तै यो देशमा भगवानको कृपाले बिचमा राणा शासनपछि बिचमा राजा महेन्द्रको जन्म भएको रहेछ, जसले राजा महेन्द्रको जन्म भएको छ, जसले आफूले 10 वर्ष शासन सत्ता सञ्चालन गर्दै गर्दाखेरि महेन्द्र राजमार्गको परिकल्पना गर्नुभएछ, बटोलीलाई बुटोल बनाउनु भएछ। यो सबै आज अस्पतालहरू उहाँले बनाउनु भएछ, स्कुलहरू उहाँले बनाउनु भएछ। उहाँले नै बनाएका स्कुलहरू, उहाँले नै बनाएका अस्पतालहरूमा हामी पढेर आज यति बोल्न सक्ने भएका रहेछौँ। यी नेताहरूले केही गरेका छन्। यी नेताहरूले उहाँले बनाएका स्कुलहरूलाई पनि बदतर बनाएका छन्, उहाँले नै बनाएका अस्पतालहरूलाई खण्डर बनाएका छन्, उहाँले बनाएका अदालतहरूलाई क्षयीकरण गरेका छन्, उहाँले स्थापित गरेका न्यायालयलाई बदनाम गरेका छन्। राजा महेन्द्रले परिकल्पना गरेको जुन देश थियो त्यो सबैलाई खण्डीकरण गरेछन्, त्यो सबैलाई समाप्त पारेछन् र यो देशमा आज फेरि एउटा राजा महेन्द्र आवश्यक छ। र मैले रवि लामिछानेमा फेरि त्यो महेन्द्रको रूप देख्दैछु र रवि लामिछानेमा फेरि त्यो महेन्द्रको रूप देख्दैछु। र यो रूप देख्दै गर्दा धेरैजनाले भन्नुहुन्छ, अघि पनि एउटा प्रश्न आयो हाम्रो शासन व्यवस्थाको प्रणाली कस्तो भनेर। हाम्रो पहिला हाम्रो पार्टीको आफ्नो आन्तरिक जीवनलाई अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँहरूले एउटा पार्टी आयो, दुई तिन धेरैवटा पार्टी आयो, उनीहरूले उनीहरूको माग राखे नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर। जस्तो प्रचण्ड उहाँले भन्नुभयो प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर। तर 2070 70 68तिरको त्यो सालमा त्यति बेला प्रत्यक्ष निर्वाचित कार्यकारीको सम्झौता भइसकेको, संसदीय सम्झौता भइसकेको, राजनीतिक सम्झौता भइसकेको कुरालाई त्यसलाई पकेटबाट फाल्ने काम चाहिँ प्रचण्डले गर्नुभएको हो। प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था उहाँले गर्नुभयो, फाल्ने काम उहाँले गर्नुभयो र उहाँले त्यो मागलाई निरन्तर दोहोऱ्याउन छोड्नु भएन। बाबुराम भट्टराईले त्यो मागलाई निरन्तर दोहोऱ्याउन छोड्नु भएन। तर आज बाबुराम भट्टराईले खोलेको पार्टी हेर्नुहुन्छ भने, उहाँहरूले जसले यो माग राख्नु भएको छ उहाँको पार्टी हेर्नुहुन्छ भने त्यो पार्टीमा जुन नेतृत्व, प्रमुख नेतृत्व बनेको छ त्यो नेतृत्व चाहिँ प्रत्यक्ष निर्वाचित छैन। हाम्रो पार्टीमा जुन पार्टी सभापति हुन्छ त्यो पार्टीको आम सदस्यहरूबाट प्रत्यक्ष निर्वाचित रूपमा हामी स्थापित गर्छौँ। अर्थात् हामी हाम्रो पार्टीको आन्तरिक जीवनमै हामी त्यसलाई लागू गर्दैछौँ र देशमै हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा अहिले हामी किन गर्न सक्दैनौँ भन्दाखेरि हामीसँग दुई तिहाई छैन र नभएको कुरा हामीले अहिलेदेखि यो गर्छौँ त्यो गर्छौँ भनेर गफ दिएर हुँदैन। हामीसँग हातमा जे छ त्यो बोल्नुपर्छ र हामीले हाम्रो पार्टी जीवनमा लागू गरिसकेको कुराले अब हामीसँग दुई तिहाई हामी के गर्छौँ त्यो बुझ्नेले बुझ्दा हुन्छ, धेरै कुरा बोलिरहनु जरुरी छैन यसमा। यसै गर्दा अब मङ्सिर 4 गते चुनाव हुँदैछ र मङ्सिर 4 गते चुनाव हुँदै गर्दाखेरि तपाईँहरू सबैजनाले बुझ्नुपर्छ हाम्रो पार्टीले अवधारणा गरेको यो प्राइमेरी चुनाव भनेको के हो। र धेरैजनाबाट सुझाव आएको छ स्वतन्त्र भनेका उम्मेद्वारहरू सबैजनालाई पनि समेटेर लानुपर्छ, यावत सबै शक्तिहरूलाई पनि समेटेर लानुपर्छ। यो सबै कुराहरू गर्दाखेरि तपाईँहरूले एउटा प्रक्रिया बुझे हुन्छ। यो प्रक्रिया बुझेपछि हामीलाई यो प्रश्न सायद गरिँदैन, किनभने हामीले पार्टीको विधानमै यो व्यवस्था गरिसकेका छौँ। हाम्रो पार्टीमा प्रारम्भिक निर्वाचन अर्थात् प्राइमेरीको व्यवस्था गरिएको छ र अब हामी छिटै नै अब सायद हप्ता 10 दिनमा हामी, किनभने देश दौरामा पनि निस्केका छौँ, केही कामहरू हामीले गर्नुपर्ने हुन्छ। हप्ता 10 दिनमै हामी उम्मेदवारी तपाईँहरू मध्येबाट उम्मेदवारीको लागि आह्वान गर्छौँ। को बने त रूपन्देहीको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरबाट को को उम्मेदवार हुने त तपाईँहरूले पनि त्यसमा आवेदन दिन सक्नुहुन्छ, अनलाइन आवेदन। अब अनलाइन आवेदन दिने त भएन नि त भन्दाखेरि हामी चाहन्छौँ कि हाम्रा संसदहरूले अहिले 21औं शताब्दी कम्तीमा अनलाइन फारम चाहिँ भर्न सकौँ। र त्यो अनलाइन फारम भरिसकेपछि त्यसमा हाम्रो टिमले तपाईँहरूकै अगाडि त्यसलाई टिभीमा राखेर हुन्छ, कसरी हुन्छ तपाईँहरूले प्रत्यक्ष देख्ने सक्ने गरी उहाँहरूको डिबेट सेसन भनेको वाद विवादको सेसन हुन्छ, मन्तव्य राख्ने सेसन हुन्छ, स्वयं रबि लामिछाने उहाँहरूको प्रश्न प्रतिप्रश्न गर्ने इन्टरभ्यू टाइपको अन्तर्वार्ता टाइपको सेसन हुन्छ। र त्यसमध्येबाट छनौट भएर आएकाहरूमध्येमा प्राइमेरी तपाईँहरूले फेरि त्यसमा भोटिङ गर्न पाउनुहुन्छ, रूपन्देहीको क्षेत्रबाट को उम्मेद्वार हुने भनेर। र रूपन्देही तपाईँहरूले छानेको उम्मेद्वार हाम्रो पार्टीको आधिकारिक उम्मेद्वार हुनेछ। अर्थात् अहिले जो स्वतन्त्र भनेका उम्मेद्वारहरू छन् उहाँहरूले त्यो केही पनि गर्नु पर्दैन, उहाँहरूले त्यो अनलाइन फारम गएर भर्ने, अनलाइन फारम भरिसकेपछि उहाँहरूले आफ्नो कार्ययोजना, म सांसदको रूपमा निर्वाचित भयो भने के गर्ने भन्ने उहाँहरूले आफ्नो कार्ययोजना प्रस्तुत गर्नुपर्छ। र त्यो क्रममा उहाँहरूसँग जस्तो रूपन्देही 1 नम्बरबाट त दुई तिनजना हुन सक्छन्, अरू उहाँहरूले त्यसमा डिबेट सेसन, त्यसमध्येमा रबि लामिछाने लगायत हाम्रो टिमले उहाँहरूलाई प्रश्न पनि गर्छन्, किनभने यो खेला चाहिँ खेल चाहिँ होइन, ए गरिदिउँ न त एकचोटि हेरौँ न त भन्ने जस्तो पनि होइन यो, किनभने आफ्नो योजना देखाउनुपर्छ देश कसरी बनाउने हो भनेर। र उहाँहरूको योजनाको बारेमा हामीले सोधिसकेपछि तपाईँहरूको अगाडि सोध्छौँ, हामी फेरि गोप्य कोठामा सोध्ने होइन, तपाईँहरूको अगाडि सोध्छौँ र त्यो सोधिसकेपछि तपाईँहरूलाई हामी भोट हाल्ने अधिकार दिन्छौँ। ल छान, यति मध्येमा को स्वतन्त्र उम्मेदवार तिमीहरूलाई छान्छौ, तपाईँहरूले छान्नुहुन्छ भनेर तपाईँहरूलाई छान्न अधिकार दिन्छौँ। त्यो छानिसकेपछि तपाईँहरूले जसलाई भोट हाल्नुहुन्छ त्यसैले नै घन्टी चुनाव चिन्ह लिएर आउँछ। अब यदि उम्मेदवार, यदि हाम्रो यो जुन उम्मेदवार छान्ने प्रोसेस छ, प्रक्रिया छ, त्यसमा तपाईँहरूको अधिकार हुँदो रहेछ। अब भनेपछि तपाईँहरूले भन्नु पर्यो कि हामी सलाम स्वतन्त्र भनेका उम्मेदवारहरू छन्, उनीहरूलाई तपाईँहरूले भन्नु पर्यो हामीलाई मिलाउ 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 भनेर। हामीले बारम्बार आज यो मञ्चबाट पनि क्लियर कट रूपमा भनेका छौँ, आउनुहोस्, गर्नुहोस्, यसमा प्राइमेरी भाग लिउँ, यसमा सँगै गरौँ, सँगै लडौँ भनेर। अब तपाईँहरूले गएर भनिदिनु पर्यो, कोही पनि स्वतन्त्रको नाममा तपाईँहरूसँग भोट माग्न आउँछ भने उहाँलाई भन्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीको प्राइमेरीमा गएर भाग लिएर आइज अनि भोट हाल्नुहोस्। अब तपाईँहरूले उहाँहरूलाई भनिदिनु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रक्रियामा एकदम खुल्ला खुल्ला खुल्लम खुल्ला पारदर्शी रूपमा तपाईँहरूकै भोटबाट, किनभने स्वतन्त्र उम्मेदवार त दुई तिनजना हुन सक्छ नि त, एकजना उठ्ने होला, त्यो एकजना को उठ्ने भनेर खुल्लम खुल्ला पारदर्शी रूपमा तपाईँहरूकै भोटबाट तपाईँहरूले छानेको स्वतन्त्र उम्मेदवार नै हामी तपाईँहरूसँग घन्टी चुनाव चिन्हसहित पेश गर्छौँ। र घन्टी चुनाव चिन्हसहित पेश गरेपछि तपाईँहरूले अन्तिममा यसमा अपनत्व हुन्छ तपाईँहरूको, र त्यो अपनत्व स्वीकार गरेर तपाईँहरूले अन्तिममा पनि घन्टीमा भोट हाल्नुहुन्छ भन्ने आशा गरेका छौँ।
मैले सधैँभरि आम सर्वसाधारण तपाईहरूलाई आफ्नो शिरमा राखेको छु, तपाईहरूलाई भगवान मानेको छु। त्यसकारणले म प्राय कार्यक्रमहरूमा तपाईहरूलाई नै भोगेर कार्यक्रम सुरु गर्छु, किनकि मेरा मालिक तपाईँहरू हुनुहुन्छ। आफ्ना मालिक आफ्ना जनता हुन्, आम दाजुभाइ दिदीबहिनीहरू हुन्। म यसलाई निरन्तरता दिनेछु। यो हल अलिकति सानो भएको हामीलाई थाहा छ। यो होइन कि हामीले योभन्दा ठुलो हलको लागि प्रयास नगरेका होइनौँ, तर थाहा छैन, भर्खरै राजनीतिमा आएको 6 महिना भयो, हामीसँग के डर हो, कतिपय ठाउँमा त हामीलाई हल खाली हुँदा पनि हल नदिने नियम लागेछ। थाहा छैन, थाहा छैन। तर उनीहरूले के बुझेका छैनन् भने त्यो हल भन्दा पनि धेरै गुणा ठुलो मन भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसपटक हामीलाई सिंहदरबार लैजानेछन्, यो बुझेका छैनन्। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज दुःख सुख गरौँ, आज दुःख सुख गरौँ। म केही कुराहरू यहाँहरू समक्ष पार्न चाहन्छु। यसपटकको चुनाव विशेष चुनाव हुँदैछ। यसपटक कृपया सजिलो पारिदिनु होला, सबैलाई बसिदिनु होला, सजिलो पार्नु होला सबैलाई, बसिदिनु होला, सबलाई सजिलो पार्नु है त। केही समय दुःख गरौँ। यसपटक यो देशका छ छजना पूर्व प्रधानमन्त्रीहरू चुनावमा उभिँदैछन्। छजना प्रधानमन्त्री भइसकेका, यो देशमा कोही त पटक पटक प्रधानमन्त्री भइसकेका मान्छेहरू फेरि चुनाव उठ्दैछन्, के का लागि? अनि छ छ पटक प्रधानमन्त्री भइसकेकाहरूले यो देशमा कत्रो कत्रो अस्पताल बनाएछन्, कस्तो कस्तो स्वास्थ्य शिक्षामा चाहिँ कत्रो फड्को मारेछन्, यो देशको स्वास्थ्य नीति कत्रो बनाएछन् भनेर चेक गरेको अस्पतालमा गएर हेऱ्यो, बिरामीहरूको बिजोग छ। चुनावमा किन उठेको, के का लागि? अब अझै अस्पतालहरूमा नेपाली जनताको बिजोग गराउनको निमित्त फेरि चुनावमा उठ्न आँटेको। अनि मैले हेरेँ, विद्यालयहरू कस्तो बनेछन्, युनिभर्सिटीहरू कस्तो बनेछन्, छ छ पटक प्रधानमन्त्री भएकाहरू फेरि बन्छु भनेर उठ्दैछन्। अनि हेरे उनीहरू नै पढेको त्रिचन्द्र कलेज खण्डहर भएर बनेको छ। के अन्य कलेजहरूलाई नामो निशान मेट्नको निमित्त नेपालको शिक्षा नीतिलाई खत्तम बनाएर नेपाली विद्यार्थीहरू सबै विदेशमा पढ्न जाने अवस्था बनाएर युनिभर्सिटीमा राजनीतिको अखडा बनाएर अझ यो देशलाई जर्जर बनाउन फेरि चुनावमा उठ्नु भएको छ छ जना उठ्नु भएको छ यसपटक। अनि अर्को छ छ पटक चुनाव उठ्दाखेरि पक्कै पनि यो देशका बाटाघाटा राम्रा बने होलान्, पुलहरू राम्रा बने होलान्, संरचनाहरू गजब बने होलान् भनेर सोच्नुहोला। तपाईँ हामीले दैनिक भोग्दै हेर्दै आएका छौँ कस्ता बाटोहरू बनेका छन्, कस्ता पुलहरू बनेका छन्। अघि भर्खरै प्रवक्ता मुकुल ढकालले बताउनु भयो कहिल्यै बनेर नसक्ने कस्तो बाटो बनाएको, अनि त्यही बाटो हुँदै सिंहदरबार गएर, त्यही बाटो हुँदै बालुवाटार गएर त्यहाँका चार छ आनामा आँखा लगाउनेले त्यही बाटो हिँड्दै गरेको यहाँको बाटो चाहिँ बनाउन नपर्ने, यो मेरो प्रश्न हो। अब आफूलाई अप्ठ्यारो पर्दा संसारका कुनै पनि ठाउँमा गएर उपचार गर्न सक्ने, आफूलाई आफ्ना छोराछोरीहरूलाई पढाउनको निमित्त संसारका कुनै पनि ठाउँमा आफ्ना छोराछोरी नाति नातिनालाई पठाउन सक्ने भएपछि यो देशमा बाटो बिग्रियोस् कि, यो देशमा अस्पताल बिग्रियोस् कि, यो देशमा शिक्षा संस्थाहरू बिग्रियोन् कि, केही पनि मतलब नहुने रहेछ। यसरी बारम्बार हामीलाई ठग्ने काम भयो र हामी त्यसका विरुद्ध उभिन बाध्य भएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई आफ्नो काम गरेर बस्नै सुविधा थियो, हामी आफ्नो काम गरेर बस्न बाध्य भएर बसेका थियौँ, त्यही नै ठिकै थियो। तर यस्तो अवस्थामा ल्याइयो कि केही मानिसहरू मिलेर देशको नीति निर्माण तहमा बसेर खालि ठेक्कापट्टा लगाउने र आफ्ना मान्छेहरूलाई भर्ती गर्ने बाहेक नागरिकका दैनिकीलाई, नागरिकको गुनासोलाई सुन्नै नसक्ने, सुन्नै ठाउँै नबनाउने गरिसकेपछि हामी बाध्य भएर राजनीतिमा आएका हौँ। र यहाँ आएर हामी के गर्छौँ भन्ने धेरैको प्रश्न रहेको छ। मैले बारम्बार मञ्चहरूमा भन्दै आएको थिएँ, भन्दै आएको छु र त्यसैलाई म निरन्तरता दिन चाहन्छु। यो देशका मानिसले हामीलाई के के समस्या पर्यो भनेर पटक पटक भनिरहेका छन्। जतिखेर यी दलहरू कोभिडको महामारीमा पनि जनता बचाउने औषधिमा कमिसन खाँदै थिए, त्यतिखेर हामी जनता बचाउने अक्सिजन खोज्दै हिँडेका थियौँ। हो, हामीलाई थाहा छ, हामीलाई राजनीतिको त्यो दाउपेच नआउला जान्नु पनि छैन, तर जनता कसरी बचाउने भन्ने कुरा जानेर सुनेर सिकेर हामी आएका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई धेरै मानिसहरूको सल्लाह रहन्छ कि मिलेर जानुहोस्, सबैजना मिलेर जानुहोस्, एक छत्र भएर जानुहोस् भन्ने सल्लाह आउँछ। त्यो सल्लाह सुझाव नसुनेको पनि होइन मैले, र त्यो सल्लाह सुझावलाई आत्मसात नगरेको पनि होइन, यसभन्दा अगाडि पनि त्यसको प्रयास नगरेको होइन। तर केही समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो मार्गचित्र कोर्ने अवसर दिनुहोला। यदि तपाईँहरूले मलाई विश्वास गरेर आफ्नो समस्या राख्न आउनुभएको हो र आफूलाई दुःख पर्दा, आफूलाई अन्याय हुँदा, आफू शोषणमा पर्दा मेरो कोही छ, यो रवि भन्ने छोरो छ, यो रवि भन्ने भाइ छ, यो मेरो साथी छ, यो मेरो दाई छ अथवा यो मेरो आफन्त छ भनेर खोज्दै आउनुभएको थियो नि, अब म तपाईँका ती तमाम समस्या समाधान गर्नको निमित्त तपाईँ खोज्न आउने, तपाईँ आउनुपर्ने ठाउँ होइन, आफू त्यहाँ बस्न होइन, तपाईँको घर घरमा आउनको निमित्त आएको छु। मलाई थाहा छ तपाईँको समस्या, म तिनलाई समाधान गर्नको निमित्त आएको छु। अहिले भएका दलहरूको विरोध नगरे पनि हुन्छ, आफ्नो कुरा राखे पनि हुन्छ भनेर धेरै मान्छेहरूले भन्ने गर्दछन्। यो कुरा किन पनि भन्न जरुरी छ भने हामी नेपालीहरूमा एउटा आरोप लाग्ने गरेको छ कि हामी चुनावभन्दा अगाडिसम्म त्यही कुरालाई गाली गर्छौँ, तर चुनावका दिन यी सबै कुरा बिर्सन्छौँ र चुनावमा तिनै मान्छेहरूलाई चुन्छौँ। चुनाव आएपछि हामी सबै आफ्ना दुःख दर्द सबै बिर्सन्छौँ भन्ने आरोप लाग्ने गरेको छ हामीलाई। र हामीलाई यो पनि आरोप लाग्ने गरेको छ कि हामी नेपालीहरूको थाप्लोमा हामी मासु भातमा बिक्छौँ भन्ने आरोप पनि लाग्ने गरेको छ। तर यसपालिको चुनाव त एकादशीको दिन पो परेछ। यसपालिको चुनाव त एकादशीको दिन पनि परेछ, यसपालिको चुनाव आइतबार परेछ, आइतबारलाई रविबार पनि भन्ने गरिँदो रहेछ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, भनेर बाचा बाँधेर यसो गर्छु र उसो गर्छु भनेर यो देशका मान्छेहरूले सबै भनेर सिद्ध्याइसके। अब उनीहरूले भन्न बाँकी केही पनि छैन।
यसो गरिदिन्छु र उसो गरिदिन्छु भन्ने बाचाहरू अब हाम्रा लागि र सम्भवतः नेपाली राजनीतिमा भविष्यमा पनि आउन चाहने कसैका लागि पनि बाँकी छैन। ती सबै बाचाहरू यी दलहरूले पुरा गरिसकेका छन्। मेरो एउटा जिज्ञासा छ, जति पनि पुराना दलहरू अब फेरि चुनावमा जाँदैछन्, अब कसलाई टिकट दिने हो, त्यो टिकटमा कति चलखेल हुने हो, त्यसमा लागिरहेका छन् होला। मलाई उनीहरूको पनि अलिकति चिन्ता लागेर आउँछ। त्यो चिन्ता वास्तवमा उनीहरूको चिन्ता होइन कि आम मतदाताहरूको चिन्ता हो। अझ वर्षौंसम्म तिनै दलहरूलाई आफ्नो आदर्श मानेर रहनुभएका कार्यकर्ता साथीहरूप्रतिको चिन्ता हो। साँच्चै मलाई चिन्ता लागेको छ, यसपटकको चुनावमा ठुला दलहरूले के गर्छौँ भनेर भोट माग्छन् होला, के बनाइदिन्छौँ भनेर भोट माग्छन् होला, के दिन्छौँ भनेर भोट माग्छन् होला, के नारा लगाएर चुनावमा भोट माग्छन् होला। कुनै नारा बाँकी छ अब उनीहरूले लगाउने? मैले त कुनै पनि नारा देखेको छैन, एउटा पनि नारा देखेको छैन। अब थप झुक्क्याउनको निमित्त नआउन् भन्नको निमित्त हामी सचेत हुनुपर्दछ। नेपाली मतदाताको टाउकोमा एउटा ठूलो पगडी बाँधिएको छ, एउटा ठूलो बदनामी हालिएको छ कि नेपालीहरू विवेक प्रयोग गर्दैनन्, चुनाव आयो कि पैसामा बिक्छन्, मासु भातमा बिक्छन् भनेर नेपाली मतदातालाई बारम्बार अवमूल्यन गरिएको छ। तपाईँ हाम्रो टाउकोमा एक त ऋणको थाप्लो बसेको छ, ऋणले तपाईँ हामीलाई थिचेको छ। वर्षौंदेखि यिनीहरूले हाम्रो देशलाई लगाइदिएको ऋणको बोझ हाम्रो टाउकोमा हुँदा हुँदै पनि विवेक नभएका तिनै नेतालाई छान्ने, मासु भातमा बिक्ने, रक्सीमा बिक्ने नागरिक भनेर हाम्रो बदनाम गरेका छन्। यसपटक त्यो बदनामीको पगडी खोलेर फाल्नुपर्छ, यसै पटक फाल्नुपर्छ। यसभन्दा पछाडि अब हामीसँग कुनै छुट छैन। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ धेरै मानिसहरूले तपाईँ हाम्रो उपस्थितिलाई पनि यतिकै रमाइलोका लागि आएका, फोटो खिच्न आएका, रमाइलो हेर्न आएका, तमासा हेर्न आएका भनिरहेका छन्। तपाईँको मनभित्र बलेको त्यो आगो तपाईँले देखाउनका लागि अहिले नदेखाए पनि केही पनि फरक पर्दैन, तर मङ्सिर 4 का दिन तपाईँको त्यो आगो विस्फोट भएन भने, मङ्सिर 4 को दिनमा त्यो आगो विस्फोट भएन भने यो देशका आगामी पुस्ताले निकै पछुताउनु पर्नेछ। हामी के गर्छौँ के गर्दैनौँ भन्ने कुरा हामीले आफ्ना घोषणापत्रहरूमा लिखितम रूपमा भनेका छौँ। विभिन्न आदर्शका कुराहरू छाँटेर यस्ता कागजहरू धेरै मान्छेले बनाएका छन्। सबै दलको कागज हेर्नुभयो भने ठुला ठुला आश्वासनका पोकाहरू बाँडिएको छ, तर अब बेला आएको छ ती आश्वासनका पोकाहरू खोल्ने र प्रश्न गर्ने। यसै गरी यही हलमा, अन्य हलमा, ठाउँ ठाउँमा चुनावी सभामा ठुला ठुला नेताहरू आउनुहुनेछ र फेरि तपाईँहरूलाई कुनै न कुनै बाचा बाँध्नुहुनेछ। सम्भवतः हामीलाई उखान र टुक्काका माध्यमबाट उडाउनुहुनेछ। यो स्वतन्त्रको केटो भन्ने पनि आउला नि यहाँ तपाईँहरूलाई सुनाउला। तर यसपटक नझुक्किनु होला, यसपटक नझुक्किनु होला। हामीले बाचा गरेका छौँ कि 24 घण्टा नागरिकको समस्या सुन्ने संयन्त्र निर्माण गर्ने बाचा हामीले गरेका छौँ। त्यो देश के देश जहाँ आम नागरिकहरू सधैँ आफ्नो समस्या बोकेर हिँड्छन्, तर नेतृत्वले त्यो कुरा कहिले पनि सुन्दैन। यस्तो संयन्त्र बनाएका छन् यिनीहरूले कि त्यो संयन्त्र तोड्नको निमित्त हामीलाई निकै गाह्रो अवस्था सृजना भएको छ। सबैभन्दा बढी भ्रष्टाचार हुने ठाउँको फाइल नै अख्तियारले हेर्न नपाउने यो कस्तो नियम बनाएका छन् यिनीहरूले। अदालत जहाँ सबैभन्दा बढी भ्रष्टाचार भएको देखिएको छ त्यहाँको मुद्दा अख्तियारले नहेर्ने हो भने पाउचा लगाइदिए हुन्छ त्यो ठाउँमा, त्यहाँ किन राख्नु पर्यो? सर्वोच्च अदालत लगायतका देशैभरिका अदालतमा भएका व्यथितिका चाङ आम नागरिकहरूले छ्यापछ्याप्ती देखिँदा पनि त्यहाँको मुद्दा कसैले हेर्न मिल्दैन भने त्यस्तो अख्तियार यो देशले पाल्न जरुरी छैन। अनि अर्को, जति पनि नीतिगत भ्रष्टाचारहरू गर्छन् ती भ्रष्टाचारहरू मन्त्री परिषदमा लगेर निर्णय गर्छन्, अनि मन्त्री परिषदको निर्णय पनि हेर्न मिल्दैन रे अदालतले। के हेर्ने त जुम्रा, के हेर्ने हो? एउटा भ्रष्टाचारी पनि समाउन नसक्ने अख्तियारको के काम यो देशमा? यो देश तपाईँले र मैले दाँत पल्टाएको देश हो होइन, तपाईँले र मैले गर्दा पछि परेको देश होइन यो। जसले पछि पारेको तिनलाई थुन्न सक्ने एउटा पनि कानुन छैन भने के फेरि यिनैलाई जिताएर पठाउने? म त सक्दिनँ, तपाईँ सक्नुहुन्छ भने कोसिस गर्नुहोस्। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विभिन्न ठाउँमा आफ्ना कुराहरू राख्दा राख्दा अलिकति आवाज बसेको छ। यो आवाज बसे पनि यो आवाज दबिए पनि तपाईहरूको आवाज नदबियोस्, तपाईहरूको आवाज कम नहोस्। मलाई विश्वास छ यो मैदानमा म शिरमा कफन बाँधेर आएको छु, आफ्ना सबै कुराहरूलाई छोडेर म यहाँ आएको छु। मलाई विश्वास छ यो आवाज मैले बोल्न नसक्दा पनि इसारा नै काफी हुनेछ। यो आँखाको इसारा, यो आँखाको भाका त्यो आँखाले बुझोस्, यसपटक घन्टी बजाउन सकियोस् र यसपटक बजेको घन्टीले नेपालमा, नेपाली राजनीतिमा एउटा नयाँ इतिहास रचना गर्न सकोस्, त्यस्तो इतिहास रच्न सकोस् जहाँ आफ्ना भगवान जस्ता बाबालाई छोडेर छोराछोरी विदेशमा श्रम गर्न जान नपरोस्, आफ्ना तामाका मुना जस्ता माया लाग्दा कलिला छोराछोरीहरूलाई रुवाउँदै सुटकेस बुलाउँदै रातो टिका र माला लाएर विदेश जान नपरोस्। हामी कैयौँ मान्छेले प्रश्न गर्छन् कि राजनीति यति कठिन छ, त्यहाँ पुगेर के गर्न सकौला तिमीहरूले, के नीति बनाउन सकौला तिमीहरूले भनेर बारम्बार प्रश्न गर्ने गर्छन्। जति पनि समस्याहरू मैले यो 5-6 वर्षमा सुनेको छु, ती समस्याहरूमध्ये एउटा पनि त्यस्तो समस्या छैन, एउटा पनि त्यस्तो समस्या छैन जसलाई समाधान गर्न नसकियोस्। तर आँट र साहस भएका मान्छे हुने बित्तिकै ती सबै समाधान हुन्छन्। एउटाले अर्कोको भरफेक गरिदिने, एउटा ठुलो भ्रष्टाचार अर्कोले छेकिदिने, अनि भ्रष्टाचार हेर्ने ठाउँमा, त्यो फाइल खोल्ने ठाउँमा आफ्ना मान्छेहरू लगेर राखिदिने र अब आउने चुनावमा पनि त्यसै गरिरहने हो भने हाम्रो गुनासो सधैँ गुनासो नै रहिरहन्छ। त्यसैले यहाँहरूलाई अनुरोध गर्नको निमित्त हामी सिङ्गो पार्टी नै खडा गरेर आएका छौँ। तपाईँले विभिन्न मानिसहरूसँग मिल्नुहोस् भन्दै गर्दा हामी मिल्नका लागि ती साथीभाइहरूसँग हामीलाई कुनै आपत्ति छैन, तर केही समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो उडान भर्न दिनुहोस्। यहाँ चिनिएका, सुनिएका, जानिएका, देखिएका मान्छेहरू मात्र उम्मेदवार भए भोट हाल्ने परम्परा पनि हुन सक्दछ। तर म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ढङ्गबाट आफ्ना उम्मेदवारहरूको चयन गर्न खोजेको छ, ती उम्मेदवारहरू कस्ता हुन्छन् भन्ने कुरा हामी तपाईँलाई चिनाउनेछौँ। आफ्ना अवधारणाहरू तपाईँ समक्ष राखेर मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू तपाईँको मैदानमा आउनेछन्। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सरकार बनाइरहँदा यदि राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव चिन्ह लिएर जितेर गएका मानिसहरूले कुनै किसिमको भ्रष्टाचारमा संलग्न भयो भने त्यहाँ अरूले गरेछ भनेर म पन्छिन्न, त्यो सबैको जिम्मेवारी म लिन्छु, मेरो जिम्मेवारी हो। हामीले सरकार, संसद र पार्टीलाई तीन ठाउँमा विभाजन गरेका छौँ। हामी यसलाई मिश्रित गर्दैनौँ। संसद हेर्नेले संसद हेरोस्, कानुन बनाओस्, पार्टी हेर्नेले पार्टीमा आफ्नो काम गरोस्, सरकार चलाउनेले सरकार चलाओस्। 10-12 जना भन्दा बढी मन्त्री पाल्न यो देशले सक्दैन। हामी गरेर देखाइदिन्छौँ। मलाई थाहा छ अहिलेको संघीयताभित्र प्रदेश संरचनालाई लिएर धेरै प्रश्नहरू आएको छ। यो कार्यकर्ता भर्ती गर्ने संरचनालाई सुधार गर्न हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। नआत्तिनुहोस्, प्रतीक्षा गर्नुहोस्। घरमा छानो पाल परेको हो, त्यो छानो टाल्न सकिन्छ, घर आगो लगाउनु पर्दैन। किनभने यसैको सुन्दरताले हर्क साम्पाङ, बालेन र गोपाल बाल जस्ता मान्छेहरू पनि जन्माएको छ। त्यसकारणले यसको सम्मान गर्दै यसको सुधार गर्नुपर्छ। हो, यो वृक्षको एउटा संरचना, प्रदेश संरचना, यसलाई आफ्ना कार्यकर्ता पोस्ने ठाउँ बनाएका छन्। यसलाई सुधार्नुपर्छ। कसरी सुधार्नुपर्छ? यसको खर्चको 90% कटौती गरेर 10% मात्र खर्चमा अझ चुस्त र जनमुखी कसरी बनाउन सकिन्छ भन्ने अवधारणामा राष्ट्रिय स्वतन्त्र पार्टी काम गरिरहेको छ। हामी घरको छाना पाल परेको देख्दै त्यसलाई बनाउने भत्काउने होइन, त्यो छानो कसरी टाल्ने यिनीहरूलाई यिनीहरूकै मैदानमा गएर सिकाएर मात्र आउँछौँ। ढुक्काउनुहोस्। शासकीय स्वरूपमा हामीलाई धेरै प्रश्न छ, एउटा मात्र छैन। न्यायालयभित्रको व्यथिति यसै ढङ्गको न्यायालय हुने हो भने जनताले न्याय माग्न फेरि पनि रवि लामिछानेहरूलाई टेलिभिजनको स्क्रिनमा गुहार्दै जानुपर्ने हुन्छ। हामी त्यो युगको अन्त्य गर्न चाहन्छौँ। जनतालाई जनताको न्यायको प्रत्याभूति न्यायालयले दिने हो, सरकारले दिने हो, कुनै सञ्चार माध्यमले होइन। तर जति पनि सञ्चार माध्यमले सरकारको पिरो थामेर बसेका छन्, ती एक एक सञ्चारकर्मीलाई मेरो सलाम छ, जसले नागरिकको समस्या सुनेर बसेका छन्। अब नागरिकले आफ्नो गुनासो सुनाउनको निमित्त सञ्चार माध्यमका ढोका होइन, सिंहदरबारको ढोका खोल्नेछन्। त्यहाँको टाल्सा सदाका लागि खोल्ने प्रतिबद्धता मैले गरेको छु। आफू आफ्नो अधिकार प्राप्त गरेको पहिलो दिन नागरिकका लागि सिंहदरबारको त्यो छेक्ने ढोका खोल्ने प्रतिबद्धता म आजै गर्दछु र निरन्तर यसलाई गरिरहनेछु।
24 घण्टा नागरिकको गुनासो सुनेर त्यसमा तत्काल काम गर्ने प्रतिबद्धता हामीले गरेका छौँ। विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको श्रम चलेको छ, उहाँहरूको पसिना चलेको छ। पसिना चल्ने, श्रम चल्ने, नोट चल्ने अनि भोट चाहिँ नचल्ने, यस्तो हुन सक्दैन। आज पनि विदेशमा बसेर श्रम गरेर आएका दाजुभाइ दिदीबहिनीहरूको क्षमतालाई राज्यले प्रयोग गर्न सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले ती तमाम युवाहरूको सिप र ज्ञानलाई एकत्रित गरेर यो राष्ट्र निर्माणमा लगाउनेछ। म यो प्रतिबद्धता पनि यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। विदेशमा बसेका नागरिकले आफ्नो देशमा को नेता बन्दैछ, को मन्त्री हुने हो, को प्रधानमन्त्री हो भन्ने कुरा चुन्नको निमित्त भोट हाल्न पाउनै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी ती तमाम युवाहरूको पक्षमा खडा भएर चट्टानी अडान लिएर उभिनेछ, जो यो देशमा आफ्नो नेतृत्व छान्नका लागि वञ्चित भएर बसेका छन्। देशको सर्वोच्च अदालतले नै भनिसकेको छ कि विदेशमा भएका युवाहरूलाई भोट हाल्ने अधिकार देऊ, तर विदेशका युवाहरूले भोट हाल्न पाए भने आफ्नो सर्वस्व लुटिन्छ भन्ने थाहा पाएर यिनीहरूले कानुन बनाएका छैनन्। तर हाम्रो पहिलो प्राथमिकतामा यो पनि पर्नेछ कि विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउनेछन्, आफ्नो अधिकारको प्रयोग गर्न पाउनेछन्।